यो के हो? धुपी सल्लाह यस्तो हुन्छ। Guys, welcome back to my new vlog. फेरि पनि स्वागत छ डेली केबी भ्लगमा। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि धुपी हुन्छ नि, धुपी, सानो सानो धुपीको पातहरू टिप्न जाँदैछु माला बनाउनको लागि। उता तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि जेसिसको कार्यक्रम हुँदैछ। म रामेमै किन देखिरहेको छु भन्दाखेरि 15 गतेसम्म चाहिँ मेरो ऊ एउटा चिज आउँछ गाइस, चिज भिडियो खिच्नेवाला गोप्रो आउँछ। त्यही हुनाले पनि भिडियो म नै हल्का आजभोलि हेल्प गरिरहेको छु। यहाँ पछाडि चाहिँ जेसी जे के पो भने जेसिआईको क्या पो मलाई थाहा छैन होइन, त्यसको प्रोग्राम हुँदैछ भोलि 5 गते। आउनु होला सम्पूर्णले। अहिले एकछिनमा देखाउँछु म त्यहाँ के हो राम्रोसँग मलाई थाहा पनि छैन। म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि टक्क लगाएर धुपी टिप्न जाँदैछु। एक्लै छु जङ्गलमा, ट्याक्क कट्टो छ हातमा। कट्टोको नाम के हो खै, मेगा सिरी त होइन भन्ने हो। ल त्यही हो, एकछिनमा जेसीको कार्यक्रम भित्र पनि छिरौँला, त्यो चाहिँ मञ्च हुँदैछ। ल त्यही हो, म चाहिँ अहिले धुपी टिप्न जाँदैछु, त्यतै भेटौँला, जङ्गलतिर हिँड्दैछु। ल त्यही हो होइन, अहिले चाहिँ म तल्लो धौने ताल पनि पुगिसकेँ। तल्लो धौने ताल पनि तपाईँहरूलाई देखाउँ एकचोटि, हेर्न मन लाग्यो होला। रामारसुङको 12वटा ताल र 18वटा घाँसे मैदान छन् नि, 12 ताल 18 खण्ड भने म ती तालको छेउमा च्यालेन्ज गर्ने सोचिरहेको छु कि मेरो हातमा गोप्रो राम्रो क्यामेरा फोन आइसकेपछि त्यो सोचिरहेको छु। मैले एक तालमा त गरिसकेँ जिङ्गले तालमा। अनि अहिले चाहिँ म हिँड्दैछु माथिल्लो धौने जाने बाटो रे नै। ल गाइज, माथिल्लो धौने जाने बाटो अनि तल्लो धौने ताल। तल आजभोलि त यो हुन बर्खामा पुरै भर्री हुन्छ नि, देख्न सक्नुहुन्छ तपाईँले तल्लो धौने जाने बाटो अनि यता किनमिन्नी जाने बाटो पुरै एरो छुट्याइएको छ कि। त्यहाँदेखि आयो होइन रामे बजार त्यो माथि छ, त्यहाँदेखि आयो त्यहाँनिर ठाडो माथिल्लो धौने ताल अनि यता किनमिन्नी यता तल्लो धौने ताल। एकचोटि म तपाईँहरूलाई तल्लो धौने ताल देखाउँछु। ल ल त्यही हो, तपाईँहरूले देखिसक्नुभयो होला, मैले एकचोटि सर्लक्क देखाएँ अगाडि, तपाईँहरूले देखिसक्नुभयो होला। यो ताल चाहिँ आजभोलि पानी खै किन भयो सुके होइन, हिउँदे समयमा होला। अब जेठ असारतिर चाहिँ पुरै भरिभरा हुन्छ। ऊ त्यो रुख छ नि, ऊ त्यो रुखको जरा त्यहाँसम्म जान्छ, ऊ त्यो माथि बोट छ त्यहाँसम्म, अनि उता पनि धेरै हुन्छ कि आजभोलि त थोरै तलमाथि सानो अनि ट्याक्क नैदेखि आइरह पानी होइन। ल त्यही हो गाइस, म चाहिँ अहिले माथिल्लो धौनेसम्म पुग्यो भने देखाउँछु, नत्र यतै कतैबाट धुपी टिपेर लग्छु। ल त्यही हो।
ए यो गुराँस छ त्यो माथिको जस्तो छ होइन। एकछिन म त्यहाँ जाँदैछु हो कि होइन। ल यस्तो जङ्गलमा हिँडिरहेको छु। ल गाइज, ल त्यही हो, यो रुख चाहिँ यस्तो अग्लो रहेछ। यो चाहिँ धुपीको चाहिँ हो, चल्लाहरू छन् माथि। यो चाहिँ ऊ त्यहाँदेखि जाने हो, अग्लो रहेछ गाइज। के गर्नु यार, तनाव भइसक्यो, भेटा छैन। कहाँ हो कहाँ हो खै मलाई थाहा छैन, बाटै छैन। यस्तो ढोडै ढोडमा हिँडिरहेको छु। वाउ, जाँदैछु, तपाईँहरूलाई यस्तो चिज देखाउँछु म। यो के हो अनि यो के हो? ल होइन, तपाईँहरू मेरो भिडियो हेर नहेर, म भिडियो दिनकै हाल्नेवाला छु। तपाईँहरू एकचोटि यो ताल चाहिँ हेरेर जाऊ है, जाने थिएँ अन्तार नजा, मेरो भित्र युट्युबको लिङ्क राखेँ होला त्यो माथिबाट, त्यो हेर्न जाऊ। ल यही तालको तपाईँलाई नाम थाहा भयो भनिदिएले, मलाई त ठ्याक्कै थाहा भएन क्या पो ताल हो होइन, यो नाउँ थाहा भयो भनिदिएले। गाइज म चाहिँ अहिले धौने पनि पुगिसकेँ। धौने त अघि नै आएको हो, म माथिल्लो धौने आइसकेँ अहिले। माथिल्लो धौने ताल तपाईँहरूले देख्न सक्नु होला, पछाडि चट्टानै चट्टान, चट्टानै चट्टान होइन। बर्खामा पानी यहाँसम्म जान्छ, यो झार छ त्यहाँसम्म। आजभोलि चाहिँ ल ताल यत्रो सानो एउटा पोखरी जस्तै छ, एक ताल सानो माथि निरन्छ धुपी। अब त्यो साइड जस्तो छ होइन धुपी, मैले चाहिँ काहीँ पनि भेटाएन खोज्दा खोज्दा धुपी। अनि म चाहिँ माथि जाँदैछु रोशनी पचौरे माछानु भन्दा नि यस्तो चट्टान छ यो ताल सुकेर चाहिँ तल गएको छ। म चाहिँ अब धुपी पुगेपछि भेट्छु गाइज। कस्तो ब्याड लक गाइज यार, मेरो आज भाग्य छैन, किनकि त्यहाँ पारीदेखि होइन। ल म एकछिन देखाउँछु। वा वा वा, त्यहाँ ऊ त्यहाँ पारीदेखि यहाँ आइसकेँ। यो रुखमा टिप्न जाउँला भनेको यस्तो रुख, म रुख चढ्न सक्दिनँ किनकि आज चाहिँ ब्याड लक रहेछ। हुई वा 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 वा, धुपी भेटाइसकेँ। रुख त भेटाएन, अहिले दुईवटा रुख भेटाएँ। ती चाहिँ अर्कै थिए, लामो रुख चढ्न लागेका थिए। अनि त्यहाँदेखि यहाँ आएँ होइन। म चाहिँ अब ट्याक्क यहाँनिर भेटाएँ, सानो ट्याक्क भुइँमै टिपेर लग्ने हो, लग्ने हो, लग्ने। फाइनली गाइज म चाहिँ धुपी भएको ठाउँमा पनि पुगिसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ धुपी सल्लाह यस्तो हुन्छ। यो यसको जेसिसको कार्यक्रममा चाहिँ यसको लागि माला बनाउनुको लागि युज गरिने हो। त्यही हो, म चाहिँ अब धुपी टिप्छु। र त्यही हो होइन, मैले चाहिँ माथि भन्दै थिएँ, त्यहाँ पनि टिपेर आएँ माथि चाहिँ म हो। अनि एउटा सानो धुपीको रुख, धुपीको बेर्ना, यसलाई चाहिँ मैले टिपिनँ किनकि त्यो ठुलो हुन्छ, त्यसपछि यसलाई टिपौँला। आजभोलि यसलाई टिप्नुहुन्न। यस्तो त मैले भेटाएको थिएन, ऊ त्यहाँ पारी गएको थिएँ नि डाँडा, त्यहाँ पनि भेटाएको थिएँ मैले। यस्तो त टिपेन कि, किनकि यिनीहरूलाई टिप्यो भने यिनीहरू मरिहाल्छ, मऱ्यो भने ठुलो हुन पाउँदैन, ठुलो भएपछि अर्कोचोटिको टिप्नुको लागि हामीलाई हुँदैन, तिनीहरूलाई चाहिँ ठुलो बनाउनु पर्छ भन्ने हो। म चाहिँ अब जाँदैछु। ओए ल तालको भ्यू म तपाईँहरू भन्नु होइन। ल त्यही हो होइन साथीहरू, मैले अघि भिडियो जहाँबाट स्टार्ट गरेको थिएँ त्यहाँ पनि पुगिसकेँ। जहाँदेखि भिडियो कहाँदेखि कहाँदेखि कहाँ आएँ होइन, मलाई थाहा भएन। त्यो पछाडि चाहिँ यस्तो बनाएँ, एकछिन देखाउँछु, म जान्छु त्यहाँ।
Welcome to Rama Roshan यता। माथि माला कहाँ हुनुहुन्छ? यहाँ चाहिँ यस्तो बनाइरहेको छ होइन। Welcome to Rama Roshan, सब बोर्डहरू टाँसेको छ। यहाँ चाहिँ यस्तो म्यान छ त्यहाँ, यहाँ पनि बोर्ड छ। म चाहिँ अहिले ट्याक्क माथि जान्छु। ल यो जेसिआई यो संस्था हो, यो संस्थाले के काम गर्छ मलाई केही थाहा छैन। जेसिआई ट्याक्क लगाएर।
हजुर खाना खाएर सिधा त्यो टेन्टमा जानु, त्यहाँ बसिराखे हुन्छ कि।
म चाहिँ अस्ति कुक हाम्रो किचन देखाएको थिएन होइन अस्तिको भिडियोमा। ट्याक्क मैले चाहिँ धुपी सल्लाह ल्याएर बाहिर दिइसकेँ। यस्तो छ यहाँ किचन, त्यहाँ हाम्रो सामान राख्ने घिउ चामल सब, यहाँ रोटी,
चाबी गोदामको गिट्टी पनि फुटाल्न लागेन मैले बेली।
त्यही हो।